हेपेर क्या पत्रकार लाग्दैन, दाइ भाइ हो नि त। अब हेपेर बन्द गर्नु त, फेरि अब एकछिन बोल्छु।
त्यो नेपाली फिल्मको कुरा भइरहेको थियो।
हजुर ब्रदर
त्यस पछाडि अब नेपाली चलचित्र चल्यो भनेदेखि चाहिँ अब नेपालको मेकअप म्यानको चुलो बल्छ होला होइन?
नमस्ते, के छ खबर? ठिक छ, के छ खबर?
यस्तै डिस्टर्ब गर्नेहरू छन् धेरै, अब के गर्ने,
के छ खबर?
लखनजी
हजुर,
यस्तो यस्तो आपद विपदमा नि मैले इन्टरभ्यू दिनु परेको छ हेर्नु न यहाँ।
ए हजुर,
पछाडि बोले पछाडि बोले बोले फेरि।
होइन, यही इन्टरभ्यू गरिरहेको छु, भन्नु न।
अनि नेपाली चलचित्र चल्यो भनेदेखि नेपालमा भएका हाम्रै मेकअप म्यानहरूको चुलो बल्छ, हाम्रो क्यामेराम्यानहरूको बल्छ होला, अरू प्राविधिकहरू कति धेरै त्यो पर्दा पछाडि काम गर्नेहरू हुनुहुन्छ, उहाँहरूको चुलो बल्छ होला।
ए के दिनु पऱ्यो फोटो रे?
एउटा यो भयो र नेपालको अर्थशास्त्रको सिद्धान्त अनुसार नेपालको पैसा नेपालमा रह्यो, एउटा राम्रो पक्ष यो भयो भने अर्को चाहिँ नि भाषाको कुरा छ।
ए अहिले ब्रदर चाहिँ कहाँ नि?
अब तपाईँको अब हाम्रो बच्चाहरू अहिले नेपाली भाषा प्रष्टसँग उच्चारण गर्न नसक्ने अवस्था छन्।
ए म यहाँ छु नि, तपाईँको उत्तर ढोकाको रेस्टुरेन्ट छ नि,
अहिले यस्तो अवस्था आइसक्यो कि नेपाली भाषाको चाहिँ ट्युसन पढाउनु पर्ने भयो।
ग्रिन लिभ्स।
पहिले पहिले हाम्रो पालामा के गर्थ्यौँ भने हामी अङ्ग्रेजीको ट्युसन पढ्थ्यौँ, म्याथको चाहिँ ट्युसन पढ्थ्यौँ भने अहिले नेपाली भाषाको ट्युसन राख्नुपर्ने अवस्थामा बच्चाहरू पुगिसकेका छन्।
ल आउनु आउनु आउनु।
त्यसैले भाषा देश भनेको त भूगोल मात्रै होइन नि त, भाषा हो, कला हो, संस्कृति हो। त्यो हिसाबले पनि हामीले भाषालाई, नेपाली भाषा जोगाइराख्नलाई चाहिँ नेपाली चलचित्रहरू चल्नु पर्दछ। टेलिभिजनमा आउने त्यो कार्टुनहरू हुन्छ जुन, त्यो पनि नेपाली भाषामा बन्नुपर्दछ, अनि मात्रै नेपाली भाषाको विकास हुन्छ भन्ने चाहिँ मेरो एकदम महान विचार छ।
ओके,
महान विचार पनि त
यो महान विचारको लागि धन्यवाद। अनि यो क्वेसन चाहिँ आउँदै आएन भन्ने पनि लाग्यो होला। हुन त त्यो क्वेसनको एन्सर दिँदा दिँदा थाकी पनि सक्नुभयो तपाईँहरू, होइन?
कुन चाहिँ
यो डेटको कुरा थियो नि, धेरै लामो समय चल्यो।
ए आएको छैन।
अनि एक्स्ट्रा टाइम भनेको 5 दिनको पाउनु भएको छ।
अँ
त्यसरी जय भोले आउँदैछ, जसलाई कम्पिटिटरको रूपमा त तपाईँहरूको कुरा भइरहेको थियो, बजारमा चर्चा भएअनुसार यसलाई कसरी हेर्नु भएको छ?
अँ यस्तो हामीले
जय भोले थ्रेट हुन्छ कि हुँदैन छक्का पञ्जा 3 को लागि सिधा सोध्नु पर्दा?
हामीलाई चाहिँ के लाग्छ भने थ्रेट हाम्रा छक्का पञ्जा 1 हेर्ने दर्शकले हाम्रो फिल्म हेर्छन्, बिचमा जय भोले नि हेर्लान्, त्यो अरू अरू फिल्म पनि रिलिज होला, अरू अरू पनि हेर्लान्, त्यो हेर्नै पर्छ नेपाली
हेर्नै पर्छ नेपाली
डियर जिन्दगी
फिल्म होइन।
टिभीमा
टिभीमा डियर जिन्दगी उहाँ फेरि आजकल हामीभन्दा बढी हँसाउनु थाल्नु भएको छ।
केपी ओलीको लाइनमा हुनुहुन्छ,
कति धेरै आउँदो रहेछ केपी
के को लाइनमा?
केपी ओलीको लाइनमा।
ओलीको।
ए
एकदम यो पत्रकारको केपी ओली भनेर भन्नु फेर्छ अरे कुन दिनदेखि उहाँलाई। अनि त्यसपछि जस्तो बिचमा आउने सिनेमाहरू जय भोले एकै दिन आउँदाखेरि हामीलाई हलको समस्या हुन्थ्यो, त्यो चाहिँ हो। यो डिप्लोमेटिक आन्सर दिएर काम छैन होइन, त्यो कसैले पढ्दैन पढ्दैन, तपाईँले पनि पत्याउँदैन होइन।
पढाइ पनि पत्याउन्न।
एकै दिन आउँदाखेरि हामीलाई असर पर्थ्यो, किनभने हाम्रो दर्शकहरू जाने हलहरू पाउँदैनन् होइन। अनि त्यस कारणले गर्दाखेरि यो भिडन्त हुन्थेन। जस्तो छक्का पन्जालाई चाहिँ अर्को सिनेमा आउँदा असर गर्छ कि अरू भन्दा हाम्रो छक्का पन्जालाई के असर गर्छ भन्न पनि सकिन्छ नि त होइन। छक्का पन्जालाई चाहिँ अर्को फिल्म आउँदा असर गर्छ, किनभने हलहरू बाँडिन्छन्, हाम्रो दर्शकहरूले हेर्न पाउँदैनन्। फेरि कस्तो फर्स्ट डे फर्स्ट सो भनेर हेर्ने दर्शकहरूको जुन यसलाई हुन्छ तिनीहरूलाई गाह्रो हुन्छ। त्यस कारणले यो जुन यो एक हप्ताको 6 दिन भने एक हप्तै हो, एक हप्ताको जुन ग्याप छ त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यसमा इनिसियल्ली हामी एकदमै हामीलाई अब राम्रो छ। त्यसपछिका दिनहरूमा भनेको चाहिँ अब सिनेमा मेरिटको आधारमा अगाडि जाने कुरा हो। र जय भोलेलाई पनि शुभकामना। जय भोलेको ठाउँमा चाहिँ जय राम जय सीता आएको भए पनि हामी शुभकामना दिनुपर्थ्यो। त्यही हो,
हुन्छ हुन्छ, दिपाजी, केदारजी, दिपिकाजी, यहाँहरूको अरू केही छ त?
अरू केही छैन।
केही छैन दाइ, छक्का पञ्जा 3 घटस्थापनाको दिन हो।
समग्र
यो चाहिँ किनभने सबै दर्शकहरूलाई चाहिँ आफ्नो ब्रान्ड यतिखेर आउँदैछ भन्ने चाहिँ हाम्रो ठुलो एउटा इच्छा छ, जुन इच्छा चाहिँ हामीले एक हप्ता अगाडि सारेका छौँ फिल्म। अब घटस्थापनालाई चाहिँ अलिकति फोकस नै गरौँ भनेर सोचेर राखेको हो।
र अलिअलि आम दर्शकमा जस्तो भन्छ, म केही मान्छेहरूलाई के भन्छ जस्तो भन्न चाहन्छु भने त्यो अघि पनि नकारात्मकताको कुरा आएको थियो। एकजना कसैको सिनेमा राम्रो हुँदाखेरि त्यो नेपाली सिनेमा राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ कुनै समूहको, कुनै एउटा नायकको, कुनै एउटा कसैको फ्यान हुनुहुन्छ भने त्यसलाई सपोर्ट गर्नुहोस्, राम्रो कुरा हो। तर समग्र नेपाली फिल्मलाई पनि राम्रो फिल्मलाई सपोर्ट गर्ने गरौँ, सकारात्मक बनाउँ भन्न चाहन्छु।
केदारजी?
हजुर, त्यही नै हो, छक्का पञ्जा 3 घटस्थापनाको दिन। हामी अब यो एकदमै यो फिल्म हेरिदिनुहोस्, अब हामी नत्र लम्पसार पऱ्यौँ, हामी मर्छौँ, यो पलायन भएर जान्छौँ, यस्तो भन्ने पक्षमा हामी छैनौँ। हामीले यो वर्षको उत्कृष्ट काम गरेका छौँ, तपाईँहरूलाई कस्तो लाग्छ यति नै हामीले भन्ने हो। किनकि हामी त वर्षपछि चलचित्र बनाइरहनुपर्छ, त्यसैले हामीले चाहिँ अब क्षणिक कुरा गर्नु हुँदैन, दर्शकहरूलाई झुक्कियाएर चाहिँ नराम्रो फिल्म चाहिँ ए राम्रो छ भन्नु हुँदैन, पैसा असुल छ।
दिपिकाजी?
मेरो पनि छक्का पञ्जा 3 घटस्थापनाको दिन नै भन्न चाहन्छु र मेरो यो सेकेन्ड भेन्चर भएको भएर अब मैले सक्दो कोसिस गरेको छु। यो पनि जसरी ऐश्वर्यालाई माया गरिदिनु भएको थियो त्योभन्दा बढी मायाको आशा गर्छु, त्यही नै भन्न चाहन्छु।
हस्, हाम्रो पनि छक्का पञ्जा 3 घटस्थापनाको दिन शुभकामना।
ए हजुर
Thank you very much.
उहाँ हाम्रो लामो मान्छेको प्रश्न छोटो थियो,
हजुर।
अब म सोध्छु।
एउटा उहाँको सकिदिउँ एउटा।